आज वैशाख पूर्णिमा गौतम बुद्धको जन्म जयन्ती र आज हाम्रो क्लाइन्ट आचार्य गर्गोत्रका बन्धुहरूको कुरान पूजा हो आज। र म अहिले धेरै देशभन्दा सात समुद्र पारी छु र यहाँका दृश्यहरूसँग सम्झना गर्दैछु। मेरो देश, मेरो आफन्त सम्झना। सानो गल्लीबाट म पार गर्दैछु। यो झोलकोले आफ्नो देशलाई सम्झाएको हुन्छ। आज कार्यक्रम हुँदाहुँदै पनि कामको व्यस्तताले गर्दा म आफ्नो नेपाली बन्धु साथीभाइहरूसँग जान सकिनँ। यो टिमुला जस्तै रुख, यो ओखरको बोट अब फल्ने बेला भएको छैन, पालुवा चढ्दैछ। म आफ्नो काम सिद्धाएर घरतिर फर्कँदैछु सानो गल्ली हुँदै। आज आइतबार, गाडीको सम्भावना कम मात्रामा छ र साथी दुईजना अगाडि काममा पार निस्केका हुन्, उनीहरू गइसकेका हुन्। लतिकाहरू, झारपातहरूका लतिकाहरू, सल्लाहको रुख, क्याम्प छ यता वरिपरि, बिचमा बाटो छ। बाटोको किनारमा राता विभिन्न रङका फुलहरू फुल्छन्, झारपातहरू छन्। यहाँ 703 नम्बर गाडी लाग्छ। म मेन बाटोमा आइसकेको छु। यहाँबाट किसानमल जाने बाटो यही हो। उनीहरू हुन् मसँग काम गर्नेहरू, जसले मलाई सहयोग गरिरहेको छ। खुला दिलको छ, ओपन हार्टेड।
बेग्लै खालको बिरुवा क्याम्प बाहिरबाट खिच्ने गरेको छु। यो वसन्त ऋतु, हरियाली छाएको छ, सुन्दर देखिएका छन् रुखका कारण वरिपरिका बस्तीहरू। यो पुरानो म्युजियम पोर्चुगिज भाषामा लेखिएको छ। यो चर्चमा मान्छे आउँछन् र आज आइतबार जिसस क्राइस्टको